सिन्धुली जिल्लाको जङ्गलमा हिँड्दैछौँ हामी। अहिले यहाँ बस्ती निस्कियो सिन्धुली जिल्लाको बर्दिवास हुँदै। सम्पूर्ण सिन्धुली जिल्लाका साथीहरू तपाईँ हाम्रो भिडियोमा welcome, आउनुहोला, हेर्नुहोला तपाईँको जुन बस्ती बाटोहरू बाट भएर हामी आइरहेका छौँ। यहाँ धान कुट्ने क्रम भइरहेछ। यहाँ धान कुटेर फेरि अर्को धान पनि रोप्ने भइसक्यो। दुई बाली धान हुन्छ होला यहाँ। ल यहाँ यसो गरौँ, जङ्गलको यस्तो छ यहाँ। सँगसँगै हामी जङ्गल बस्ती, जङ्गल बस्ती, जङ्गल बस्ती यहाँ यसरी बढ्दैछ अगाडि अगाडि। पिकनिक पार्क पनि रहेछ यहाँ। रातो पुल आयो, रातो पुल, रातो पुल। गाडी रातो पुलबाट रातो पुल तरेर हामी सिन्धुलीको बाटो हुँदै अब काठमाडौँतिर फर्किँदै होटल मुड फ्रेस बालिज किचन अरे त्यहाँ। यहाँ पुरै खेतबारी बस्ती धान रोप्दैछन्। ल अब यहाँ हामी आज थुप्रैवटा जिल्लाहरूलाई क्रस गरिसक्यौँ। बिहान काठमाडौँ, त्यसपछि मकवानपुर, त्यसपछि मकवानपुर कटेपछि रौतहट, रौतहट कटेपछि सर्लाही, सर्लाही कटेपछि महोत्तरी, महोत्तरीबाट अब सिन्धुली, अब सिन्धुली क्रस गर्ने बित्तिकै काभ्रे, काभ्रे क्रस गर्ने बित्तिकै फेरि काठमाडौँ प्रवेश गर्छ। यसरी हामीले एक दिनमा विभिन्न जिल्लाहरू क्रस गरेर ट्राभल गरिसक्यौँ, गर्ने लगभग तयारी गरिरहेका छौँ। यहाँ अब हामी मेरो विचारमा अब तराईलाई छोड्दै माथि अलिकति हाइटमा हामी जाँदैछौँ। यसको मतलब हामी अलिकति पहाडी इलाकातिर हामी रेगुलेट गर्दैछौँ होइन, मासतिर उक्लिँदैछौँ। So going up mountain from Terai side now. अलिकति अझै तराई तराई जस्तै देखिन्छ नदीहरू, चौरहरू है। यहाँको वातावरण देख्दा खोला, यो के खोला हो थाहा छैन, बाढी पहिरो आयो भने त यस्तै छ। ल खेतबारी र यसरी हामीले जाँदैछौँ साथीभाइहरू। तराईको बस्ती हो, सिन्धुलीको बस्ती, कुन बस्ती हो कुन्नि। गौठाउँ छ, पेट पूजा रेस्टुरेन्ट अरे, पेट पूजा रेस्टुरेन्ट जाउँ भन्दैछ। कमलामाई नगरपालिका सिन्धुली प्रवेश भयो र सम्पूर्ण कमलामाई सिन्धुली नगरपालिकाको साथीहरू स्वागत छ यहाँहरूलाई हाम्रो भिडियोमा। आज सिन्धुलीको कमलामाई नगरपालिकाको सम्पूर्ण साथीभाइहरू तपाईँको नगरपालिकाको जङ्गलबाट हामी भएर जाँदैछौँ अहिले। ओके गाइस, सिन्धुली माई नगरपालिका है, कमलामाई नगरपालिका सिन्धुलीको यो बाटोबाट भएर हामी अगाडि बढ्दैछौँ। गुरुजीले सङ प्ले गर्दैछन् डिभिडीबाट अथवा उनको गाडीको उसबाट। सो हामी यहाँ बिस्तारै गइरहेका छौँ। जङ्गल, यो जङ्गलको दृश्य। ल, कमला नगरपालिका क्रस गर्दैछौँ। साथीभाइहरू त्यहाँ रोकेर अब धमाधम सास फेर्ने कार्यक्रममा व्यस्त। ल, भिमान भन्ने ठाउँ यता रहेछ।
यो सिन्धुली भिमान हो, सिन्धुली भिमान,
यो भिमान आयो, ए भिमान भन्ने ठाउँ यतै रहेछ।
यो सिन्धुली भिमान
भिमान पनि तराई नै हो क्या हो?
होइन,
पहाड हो?
सिन्धुली भिमान भन्ने ठाउँमा
ल, यहाँनिर त ठुलो पानी पऱ्यो भने त के खोज्दैछ त्यो मान्छेले त्यहाँ?
यो आँप धोएको
ए आँप धोएको कि माछा खोज्दैछ कि भनेको?
राम्रो होइन।
भिमान भन्ने तराई होइन र, तराई नै होला। यतिको रेसियोमा त यो तराई जस्तै देखिन्छ।
सिन्धुलीसम्म तराई हो कि
अब यो चाहिँ हाम्रो, मैले चाहिँ यात्रा गरेको पहिलोचोटि हो यो बाटो।
त्यो भएर तपाईँलाई मैले जसरी पनि यता ल्याउनु खोजेको हो कि मैले, किनकि अब तपाईँ धेरै एउटा रहस्यको जिम्मेवारी व्यक्ति हुनुहुन्छ। यो भूगोललाई एकदम प्राथमिकता दिएर नेपालको चाहिँ कुना कप्चासँग तपाईँले धेरै नै वाद गरेर हिँड्नुहुन्छ कि तपाईँले
यो हामीले यो सिन्धुलीको भिमान भन्ने ठाउँमा आइपुग्यो।
इतिहासभरि हेरी हेरी तपाईँ डुबिरहेर तपाईँ ध्यान दिने व्यक्ति हो कि तपाईँ भनेको।
ल, अब यो जङ्गल सिन्धुली भिमान।
हरियाली हाम्रो नेपालको हरियाली, वन पखार, खोला नाला, डाँडा काँडा।
यो एकदम नेपालको जस्तो प्राकृतिक विविधता भएको ठाउँ अरू देशमा छैन, नेपालमा मात्रै हो यस्तो। हिमाल, पहाड, तराई, जङ्गल होइन, सबै कुरासँग मिसिएको क्या, मिलिएको त्यस्तो प्राकृतिक भौगोलिक स्थिति चाहिँ अरू देशमा छैन, नेपालमा मात्रै छ यो। नेपाल बाहेक अरू देशमा त्यस्तो किसिमको जियोग्राफिकल ब्युटी छैन। सो नेचुरल ब्युटी, जियोग्राफी के हो यो?
के छ यहाँ? के बनाएको यस्तो? Thank you guys, thank you.